छ रुनु भएन, सम्हाल्नुहोस्।
बराबर छ हामीलाई।
परो
चित्त बुझाउनु पर्यो, अब के गर्नु?
तेजिन्द्र दाई, अब रोएर हुनेवाला छैन।
बाबु माया लाउन तपाईँलाई, मेरो बाबुको सचिन बाबुको माया लाउन। बाबु माया लाउन तपाईँलाई, मेरो बाबुको सचिन बाबुको माया लाउन।
बाउ मर्दा 3 घन्टा रोइ बाउ आनन्द मने खोलामा बसेर आउने होइन क्या यो?
आउने होइन, अब मेरो जिन्दगी हो।
आफूलाई कमजोर पार्नु चाहिँ अर्थ हुँदैन। अब दाइ नरुनु, नरुनु दाइ, रोएर हुँदैन। रोएर मन बाँध्नुपर्छ, रोएर हुँदैन। चोट त घटना घटो चोट परेछ तपाईँलाई, अब रोएर हुँदै हुनेवाला केही छैन।
बाबु,
ल
ए उतापट्टि घामपट्टि ए घाममा त्यहाँ शीतल
कता? अगाडि यता
यहाँ घाममा
तपाईँले यति बेला
दाइ सम्हाल्नु, सम्हाल्नु।
पानी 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 उता टाउकोमा हाल्नु, पानी पानी टाउकोमा पानी।
पानी पानी खै पानी ल्याउनु न, पानी
पानी ल्याइदिनु।
तेजन दाई, तेजन दाई, तेजन दाई,
टाउका। दाइ नरुनु, दाइ रुनु हुँदैन। यो सबैमा यस्तै हो, तपाईँलाई मात्रै पर्या हो र?
चित्त बुझाउनु पर्छ अब।
चित्त बुझाउनु पर्यो हजुरले।
त्यही त भने
रोएर कराएर हुँदैन। आउने भइदियो भए हामी सबै रुन्थ्यौँ नि। अब आउने कुरा त होइन, अब मनलाई चित्त बुझाउनु पर्छ। अब आउँदैन, अब आउँदैन, कहाँ आउनु?
कोही आएको छैन।
ल नरो, अब तपाईँ अलि सम्हाल्नु पर्यो। तपाईँ रोएपछि सबै रुने भयो। तपाईँले अलिकति आफूले आफूलाई सम्हाल्नु।
टाउकोमा अलिअलि छापछाप पारिदिनु, हल्का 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 मात्र, हल्का हल्का चिसो हुन्छ।
तेजिन्द्र दाई सम्हाल्नु।
यो धेरै नहाल्नु, चिसो हुन्छ।
थोरै पारेर
पानी खान्छ होला।
दाइ दाइ भयो,
नरुन यार,
खालि पानी
त्यसरी
हालिसक्यो, ढोक गेट बन्द भयो, अब के गर्नु
अब कि यार तिमी रोएर के हुन्छ
होइन त? भित्र हालेर गेटै बन्द भइसक्यो, अब के गर्नु?
अरू हेर त यहाँ कस्तो छन् भन तिमी यार अलिक
तागुवा दिँदैसी सिद्धियो।
के भयो यस्तो?
त हुनु त उल्कै भयो नि, उल्कै भयो। अब वज्रपात पर्यो नि, नभएको त होइन, पर्यो तपाईँलाई चोट। अब गरौँ के त? सम्हाल्नु आफूलाई।
बाबु दिदी भनिदेऊ नि, आऊ म बाबु।
तेजिन्द्र दाई,
यस्तो भयो मलाई।
दाई दाई दाई,
म मर्न पाएको भए नि हुन्थ्यो नि बाबु, तिमी किन जाँदैछौ बाबु?
त्यो बहिनीलाई
उहाँ बसेर अहिले काम छैन, बुवा बसेर यिनीहरू अलिकति अरू साइडमा लगाएर उनीहरूलाई गर्नु।
बाबु बाबु माया लाउन तपाईँलाई, मेरो बाबुको सचिन बाबुको माया लाउन। बाबु।
हामीले गरेर छेक्न सक्ने भए त हामी हिजो रातभरि बसेको थियो, छेक्थ्यौँ नि।
अब धैर्य गर्नु पर्यो, सहनु पर्यो।
सकियो नि।
छ रुनु भएन, सम्हाल्नुहोस्।
बराबर छ हामीलाई।
परो
चित्त बुझाउनु पर्यो, अब के गर्नु?
हजुर बुवा कहाँ हुनुहुन्छ?
तेजिन्द्र दाई, अब रोएर हुनेवाला छैन।
यहाँ कोही छैन कि?
सकिँदैन, नत्र यत्रोजनाले अहिले फिर्तै ल्याउँथ्यो नि।
हुनुहुन्छ तपाईँहरू म जाऊँ त।
तर यही हो, यही हो, नरौँ।
बुवालाई
मलाई हेर्न दिनु, म भित्रै बसेर हेर्छु।
होइन, हेर्न त अब भित्र हालिसकेपछि त कता हेर्नु, अब सक्यो।
त्यही त
दागबत्ती ल्याएपछि सिद्धियो। अब यही हो, हेर्नु जति अब अघिसम्म हेरियो, हिजोसम्म हेरियो, आजसम्म हेर्दै आउनु भएको हो।
भगवान् छ है।
सारा संसारले देखेको छ तपाईँले गरेको।
बाबु मै कति माया गर्थेँ तिमीलाई।
हामीले गर्ने गर्नेले गरेछ, हावा बोल्नेले बोलेर
ए अर्काले त अब यही बेला गर्दो रहेछ क्या, नचाहिने हामीले देखेको छ, गरेको छ तपाईँले, धेरै गरेको छ त्यो छोरालाई।
बाबु मलाई मर्न भन्दा
शान्ति होस्,
बाबु हो मेरो बाबु,
थाम्ने घन्टा
मेरो बाबु, मेरो बाबु।
थाम्नुहोस् है।
तपाईँ त्यसो गर्नु अरू रोइदिन्छन्, सारा मान्छेहरू होइन,
सारा रुन्छन्,
दिदी भन्ने आऊ बाबु।
मान्छे टाउको फुटेर पनि
सहनुपर्छ, सहनु पर्छ। अब तपाईँ सहनशील हुनु पर्यो।
छोराछोरी छँदैछन्, अब उसलाई थिएन त हाम्रो, अब के गर्ने त, नभएको कुरा हो, जहाँसम्म थियो त्यहाँसम्म
हो त्यो हाम्रो नभएको कुरा खोजेर पाउ। तपाईँ थियो त हिजो अस्तिसम्म थियो तपाईँको, हिजोसम्म दिउँसोसम्म बिहानसम्म थियो होइन। अब रहन्छ भन्ने कुरा त्यहाँबाट बुझ्नु पर्यो, मनलाई सम्हाल्नु पर्यो होइन।
थाम्नुहोस् ल।
अब यी दिदी बहिनीहरू अब तपाईँ रोएपछि उनीहरू मन थाम्न सक्दैन, उनीहरू बढी रुन्छ है।
तपाईँ त्यसो गरेपछि झन् श्रीमतीहरू कसो गर्नुहुन्छ?
के गर्नु? म बाउ मर्दा 3 घन्टा रोएँ, बाउ आनन्द भने खोलामा बसेर आउने होइन क्या यो।
आउने होइन, होइन, अब सकिने हो।
आफूलाई कमजोर पार्नु चाहिँ अर्थ हुँदैन।
मेरो जिन्दगी हो।
अब गरौँ के त?
तिर त छ नि,
छैन त पीडा छैन त, यति पीडा छ कि अब भरे के गर्ने, सबैलाई पीडा छ।
हिजो मैले यतिखेरसम्म म औषधि बोकेको मान्छे।
अब सकियो। अब क्यामेरा पनि बन्द गरे हुन्छ होला अब है।
राति चाहिँ के पनि कुरा आएको थियो भने चितामा जलाउने कि विद्युतीय शवगृहमा नजलाएसँगै त्यो कुरा पनि प्रक्रिया चलिरहेको थियो, तर अन्तिम समयमा चाहिँ त्यो सम्भव हुन सकेन। सचिनको हजुरबुवा पनि गुल्मीबाट आउनु भएको छ, मामा लगायत आफन्तजनहरू पनि आइसक्नु भएको छ। जयकिशन बस्नेत हुनुहुन्छ, भर्खरै उहाँको हजुरबुवा र उहाँको परिवार तेजेन्द्र परियारसँग कुरा गरेर आउनु भएको छ। अन्तिम श्रद्धाञ्जली अर्पण गरेर आउनु भएको छ र राष्ट्रिय झन्डा उडाउनु चाहिँ बाँकी नै छ। के भइरहेछ दाइ, अब कति बजे अन्तिम संस्कार गरिँदैछ?
अब अन्तिम संस्कारको सम्पूर्ण अब तयारी भइसकेको छ, अब गरिन्छ। हाम्रो सचिन परियारलाई चाहिँ राष्ट्रिय झन्डा ओढाएरै उसलाई बिदा गर्नुपर्छ भनेर म आफैले हिजो कुरा निकालेको थिएँ। र यो विद्युतीय योमा सब जलाउने भन्दा पनि होइन चितामै लगेर होइन दाउरामै जलाउँ भन्ने प्रस्ताव पनि मेरो हिजो मेरो नै थियो होइन। किनभने सचिन परियार एउटा बच्चै भए पनि एउटा राष्ट्रिय कलाकार हो होइन, उसलाई सबले सम्मान दिनुपर्छ भन्ने मेरो मान्यता हो। र हिजो अलिकति हतार हतारमै सचिनको सबलाई जलाउन खोजिराखेको थियो, तर पछि हामी के अरे त्यो उहाँको हजुरबुवा हजुरआमा आउने भनेपछि हिजो सचिनको सब नजलाएर भोलि जलाउने भन्ने कुरा भयो नि त। अनि त्यसपछि चाहिँ मैले होइन अब भोलि नै गर्ने भनेपछि चाहिँ होइन उता चितामै लगेर होइन दाउरामै जलाउँ, यो अलिअलि पैसा जोगाउनको लागि होइन यो बिजुलीमा किन जलाउने भन्ने मैले कुरा राखेँ। त्यो गर्दाखेरि पैसा बढी हुन लाग्ला के भन्ने कुरा आएको थियो। त्यसपछि मैले के भने होइन जति खर्च लाग्छ म बेहोर्छु होइन, तर सचिनलाई चाहिँ चितामै जलाउँ भन्ने कुरा भयो र साथीभाइहरूले पनि त्यही गरौँ त्यही गरौँ भन्ने कुरा भयो होइन। तर हाम्रो तेजेन्द्र परियार कलौटेले चाहिँ के भन्नुभयो भने म मेरो छोरोलाई त्यो दाउरामा जलाइरहेको हेर्न सक्दिनँ दाइ होइन, बरु यो विद्युतीय उसमै जलाउँ, त्यो भित्र लगेपछि के थाहा नै हुँदैन भनेर उसले तेजेन्द्रले भनेपछि होइन एक हिसाबले त्यो पनि ठिकै हो होइन। उसले अब छोरो जलाएको हेर्नै सक्दिनँ भनेपछि होइन हामीले भन्ने कुरा नि भएन। त्यो कारणले गर्दाखेरि यहाँ यो विद्युतीय यो सब जलाउने सब गृहमै सचिनलाई जलाउने अब तयारी हुँदैछ होइन। तर पनि अब चितामा जलाउन नपाइए पनि होइन, तर उसलाई हामी राष्ट्रिय झन्डा ओढाएरै सचिन परियारलाई बिदा गर्छौँ। किनभने होइन यहाँ कैयौँ भ्रष्टाचारी नेताहरूलाई त होइन झन्डा उडाइन्छ भने सचिन परियार त एउटा राष्ट्रिय कलाकार हो नि त होइन। त्यो कारणले गर्दाखेरि उसलाई एउटा ससम्मान सबले बिदाई गर्नुपर्छ भन्ने मेरो धारणा हो। त्यही अनुसार अब राष्ट्रिय झन्डा लिन गइरहनु भएको छ होइन, झन्डा अनुसार उसलाई उडाएर हामी सचिनको अन्तिम संस्कार गर्नेछौँ र सचिनको आत्माले शान्ति पाओस् पनि भन्न चाहन्छु। र हिजो मैले धेरै मिडियामा भनेको थिएँ होइन, सचिन परियार जस्तो बहुप्रतिभाशाली कलाकारको फेरि पनि जन्म होस् होइन, अहिलेको भन्दा बढी प्रतिभा लिएर जन्म होस्, तर यो देशमा जन्म नहोस् के। एकदम यहाँ कलाकारहरूको कुनै पनि मूल्य मान्यता केही पनि छैन।
जस्तो हजुरबा पनि गुल्मीबाट भर्खरै आउनु भएको छ होइन, राति गाडी चढेर अहिले आइपुग्नु भएको छ, उहाँको कन्डिसन चाहिँ कस्तो छ, के कुरा भयो सचिनको पीडामा, उहाँ कतिको त्यो पीडा?
एकदमै पीडामा हुनुहुन्छ, एकदमै पीडामा हुनुहुन्छ होइन। हाम्रो तेजेन्द्र परियार कलौटे पनि पीडामै छ, उसको हजुरबाउ हजुरआमा आमा झन् नातिको माया छोराछोरीको भन्दा बढी लाग्छ भन्छ नि त होइन। एकदमै सबैजना पीडामा हुनुहुन्छ। अब भगवान्ले अलिकति होइन मन शान्त बनाउने शक्ति दियोस्। तर अलिकति मैले सामाजिक सञ्जालतिर चाहिँ होइन कलौटेले एकदमै गाली खाएको देखिरहेको छु होइन। यस्तो बेलामा गाली नगरिदिउँ हो, उसले अलिकति पहिला पहिला अलिअलि हेलचक्राइ गरेको देखिन्थ्यो, तर यस्तो दुःखद घडीमा पनि होइन कलौटेलाई अनेकौँ थरीको गाली होइन, अझ कति फेक न्युज त कस्तो पनि बनाइरहेछन् भने होइन भ्युज पाउनको लागि होइन कलौटेलाई सचिन परियारलाई जलाउन साथ कलौटे गिरफ्तार भए, प्रहरी खोरमा छ भन्ने सम्म मैले भिडियो देखेँ क्या। यो अति पनि गर्नुहुन्न क्या। जबकि सचिन परियारको सब अहिलेसम्म जलाइएकै छैन, किन हिजो त क्यान्सल भएको थियो।
हजुर
तर त्यो यो भन्छ नि यो चन्दाका धन्दा गर्ने टाइपकै मान्छेहरू हुन् तिनीहरू, यो होइन भिडियो हालेर डलर कमाउन पल्केकाहरू होइन। सचिन परियारको लास जलाइयो, कलौटेलाई लगेर थुन्यो भनेर भिडियोसम्म हेरेँ कि मैले टिकटकमा त्यस्तै छ। त्यो नगरौँ, किनभने जे पनि बाउ हो, छोरोको माया लगाइहाल्छ होइन। अलि यस्तो बेलामा गाली गर्नु मलाई उचित जस्तो लाग्दैन।
हजुर, जस्तो उहाँले
फेरि मैले के देखिरहेको छु भने होइन, पहिला पहिला सचिन परियारलाई सहयोग गर्ने मान्छे हुन्छ नि, सहयोगी हातहरू, उनीहरूलाई त्यस्तो गाली गर्ने केही पनि छैन क्या। जो ताइना तुइका हुन्छ नि उनीहरूले गाली गरिरहेको छन् क्या। जसले पहिला पनि होइन सचिन परियार योभन्दा अगाडि बिरामी हुँदा पनि, त्योभन्दा अगाडि बिरामी हुँदा पनि होइन, सचिन परियारलाई कहिले पनि सहयोग चाहिँ गराएको थिएन कि उनीहरूले।
तपाईँको एउटा पोस्ट थियो, निकै मार्मिक थियो होइन, त्यो अघिल्लोचोटि मोबाइल किनेको त्यो एउटा फोटो तपाईँले सम्झनासहित थुप्रै आर्थिक सहयोग त गर्नुभयो होइन, र उहाँलाई प्राविधिक रूपमा पनि सक्षम बनाउनुपर्छ भनेर मोबाइल पनि किन्नु भएको थियो।
कुन चाहिँ हिजोको? ए हजुर, एक वर्ष अगाडि।
त्यो दिनहरू चाहिँ कति याद आउँदो रहेछ, अन्तिम पटक भर्खरै हेरेर आउनु भएको छ तपाईँ होइन?
मलाई त्यो एकदमै याद आइरहेको थियो। मैले हिजो फेसबुकमा त्यही फोटो सेयर गरेको थिएँ होइन। तर त्यहाँ दुई चारजना अलिकति हुन्छ नि त्यस्तै टपर टुइयाहरू, त्यहाँ पनि कमेन्ट गर्न आइपुगिरहेको थियो कि बिरामी भइरहेको बच्चालाई अथवा बच्चालाई मोबाइल चाहिँ किन गिफ्ट गरायो भन्छन् कि। त्यो मैले मोबाइल त्यो बेला एक वर्ष अगाडि किन गिफ्ट गराएको थिएँ भने सचिन परियार त्यो बेला बिरामी थियो, मैले मोबाइल मात्र गिफ्ट गराएँ होइन नि त। त्यो बेला उसको औषधि उपचारदेखि लिएर अनेकौँ होइन, उसलाई लुगा फाटादेखि लिएर तेजेन्द्र परियार पनि जाडोमा कुर्न परिरहेको थियो, उसलाई त्यो एउटा निलो ज्याकेट उसको एकदम भाइरल ज्याकेट छ, त्यो पनि मैले गिफ्ट गराएँ उसलाई, त्यो पनि गराएँ मैले होइन। तर सबले त्यो मोबाइललाई याद गरिरहनु भएको रहेछ। त्यो मोबाइल मैले किन दिएको थिएँ भने सचिन परियारले त्यो बेला मैले हस्पिटलमा भेट्न जाँदाखेरि होइन, के जान्छ बाबु भनेर मैले भन्दाखेरि होइन, मलाई दादा स्मार्टफोन भनेको थियो कि उसले, तँलाई किन चाहियो स्मार्टफोन भन्दाखेरि होइन, गीत सित सिक्न पाइन्थ्यो एकदम। सचिन त एकदमै दिमाग भएको मान्छे हो नि त बच्चा त, अनि गीत सित सिक्न पाइन्थ्यो, ज्ञानगुणको कुरा पनि सिक्न पाइन्छ भन्यो क्या। त्यो चिज मेरो मनमा बसेको थियो कि। अनि ल त भनेर मैले भोलिपल्टै खै कति परेको थियो, 35-40 हजार कति परेको थियो होइन, त्यो मोबाइल लगाएर मैले त्यो उसलाई गिफ्ट गराएको थिएँ। त्यहाँ पनि मान्छेलाई अब्जेक्सन छ क्या, बच्चालाई त्यो मोबाइल चाहिँ किन गिफ्ट भन्छन् क्या। के गिफ्ट दिउँ त, तास दिउँ, गाँजा दिउँ, रक्सी दिउँ होइन। मोबाइल जस्तै चलाउने राम्रो चिज हेर्नेको लागि त मोबाइल राम्रो हो नि त। मोबाइलमा ज्ञान गुणको कुरा पनि छ, त्यही मोबाइलमा ब्लू फिल्म हेर्न पनि पाइन्छ होइन। त्यो त हेर्ने के, त्यो आफूलाई आफूमा भर पर्ने कुरा हो नि त। तर सचिनले चाहिँ उसले ज्ञान गुणकै कुरा सिक्छु भनेर मलाई त्यो डिमान्ड गरे भएर मैले उसको डिमान्ड पुरा गरिदिएँ। र त्योभन्दा अगाडि पनि ऊ बिरामी हुँदा नि सहयोग गरि नै रह्यो हो होइन। सचिन मलाई मनपर्ने एउटा कलाकार थियो, तर ऊ अहिले यसरी बित्दाखेरि होइन, यो यति सानो उमेरमै बित्दाखेरि होइन एकदमै दुःख लागिरहेछ। बित्न पर्ने त होइन, भ्रष्टाचारी नेताहरू थियो क्या, जुन बुढो खाडो हुन्जेलसम्म पनि होइन, वृद्ध भत्ता पाउने बेलासम्म पनि हामीलाई शासन गरिरहेछन्। बित्न पर्ने तिनीहरू हो, तर बितिरहेछ एउटा प्रतिभाशाली बाल कलाकार। भगवान् पनि है के हो के हो यार
त्यो त बचाउन सकेन भन्ने लागिरहेछ अहिले। तपाईँ अघिल्लो दिनै दिवंगत हुनुभन्दा अघिल्लो दिन हामीसँग कुरा हुँदा पनि ल अब भोलि चाहिँ जानुपर्छ है हामी भन्ने त्यो तपाईँले दुई चार ठाउँमा फोन पनि गर्नुभएको थियो होइन।
होइन उसको।
अब यसरी जानुपर्छ, अलिकति ठुलै रकम लिएर जानुपर्छ किनकि अलिकति क्रिटिकल छ है यो पटक भन्ने कुरा पनि भइरहेको थियो नि त।
ए मैले एउटा कुरो म दर्शकहरूलाई भन्न चाहन्छु होइन, मनिष नै भए भएर जस्तै योपालि मेरो पनि आर्थिक स्थिति खासै राम्रो थिएन, जुन मनिषलाई पनि थाहा थियो। तर त्यो हुँदा हुँदै पनि मनिषलाई मात्र थाहा थियो होइन, यो सुरजहरूलाई पनि कसैलाई थाहा छैन। मैले सचिनकै उपचारको लागि मैले मेरो सिक्री पनि बन्द राखेको थिएँ, हो कि होइन, वो मनिषलाई थाहा थियो।
हो एकदम
फेरि यहाँ अहिले लगाइरहेको छु भन्ला होइन, यो अहिले मैले नक्कली सिक्री लगाइरहेको छु, किनभने मलाई त्यो जुन मैले बन्दगी राखेको सिक्री छ त्यो मलाई मेरो छोरी जानुले गिफ्ट गरेको थियो।
नक्कली
अब यो भिडियो हेरेर त उसले थाहा पाइहाल्छ, तर मैले होइन फेरि उसले गिफ्ट दिएको सिक्री कहाँ बेचेर खायो के भन्ला भनेर मैले चाहिँ यो के अरे यो नक्कली सिक्री, यो 2500को सिक्री हो, मलाई 1500मा दिएको थियो, मैले यो लगाइरहेको थिएँ। मेरो ओरिजिनल सिक्री मैले बन्दगी राखेको थिएँ, त्यो चिज मनिषलाई थाहा छ। मैले आफूले सक्ने सहयोग म आफ्नो तर्फबाट गरि नै रहेको थिएँ पहिला पनि, अहिले पनि गरिरहेको छु। र आज पनि सचिनलाई चाहिँ होइन एकदम ससम्मान चितामै एउटा अन्तिम संस्कार होस् भन्ने मेरो चाहना थियो। हो, त्यसमा त्यो गर्दाखेरि यो विद्युतीय शवगृहभन्दा त्यहाँ अलिकति धेरै नै बढी पैसा लाग्ने रहेछ, तर त्यो पनि खर्च मैले बेहोर्छु नै भनेको थिएँ। किन योभन्दा अगाडि पनि हाम्रो यो व्यवहारिक लासको पिता भन्छ नि हाम्रो विनयजङ बस्नेत, पूजा विश्वकर्मा होइन, उहाँहरूले भन्दा नि मैले थुप्रै नचिनेका मान्छेहरूको लास पनि जलाउनुमा आएको छु कि यो पशुपतिमा, म आफैले खर्च गरेर। मैले यो विद्युतीय शवगृहमा जलाउनु लागेन, त्यो बेला पनि दाउरामै जलायो क्या।
हाम्रो विनयजङ अथवा पूजा उहाँहरू आएपछि उहाँलाई पनि सोद्धा हुन्छ क्या। तर अनि सचिनलाई चाहिँ किन यहाँ जलाउने भन्ने मेरो एउटा भनाइ हो। तर सचिनको बुवाको कलौटीको भनाइ सुन्दाखेरि अब त्यो पनि ठिकै लाग्यो, उहाँकै इच्छा रह्यो होइन, नत्र म त्यसको लागि पनि तयार भएर आएको थिएँ।
उहाँकै इच्छा रह्यो भनौँ न, होइन? हुन्छ, अब चाहिँ अन्तिम प्रक्रिया सुरु गर्ने कि भन्ने कुरा आएको छ, फोन पनि आइरहेको छ। अन्त्यमा दर्शकलाई देश विदेशबाट सद्भाव व्यक्त गरिरहनु भएको छ, होइन? श्रद्धाञ्जली अर्पण गरिराख्नु भएको छ, बचाउन सकेन भन्ने एउटा त्यो ग्लानि पनि छ धेरै मान्छेमा। आम दर्शकलाई समेटिदिन के भन्नुहुन्छ?
म चाहिँ अब सचिन परियारकै तर्फबाट होइन, जति पनि सचिन परियारलाई पहिलादेखि सहयोग गर्दै आइरहनु भएका जति पनि दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूलाई म पनि धन्यवाद दिन चाहन्छु, मनदेखि नै धन्यवाद दिन चाहन्छु। र गाली गर्नेहरूलाई पनि यस्तो बेलामा गाली नगरिदिउँ, पछि कलौटे त छँदैछ होइन, त्यो बारेमा कुरा गरौँला। तर यस्तो बेलामा अब एउटा छोरो गुमाइरहेछ होइन, त्यो यही बेलामा त्यो घोच्याइ घोच्याइ गर्न पनि यो राम्रो देखिँदैन, यो हाम्रो समाजै राम्रो देखिँदैन, त्यो भन्ने मेरो भावना हो होइन। अब सचिनलाई अन्तिम बिदाई गर्दैछौँ। अब जतिजना यहाँ आउन पाउनु भएको छैन तपाईँहरूकै मिडिया मार्फत होइन, उहाँहरूले पनि आफ्नै घरमा आफ्नै ठाउँबाट सचिनलाई एकदमै मनैदेखि श्रद्धाञ्जली दिनै रहनु भएको होला। र जति पनि सचिनलाई पहिलेदेखि सहयोग गर्नेहरूलाई चाहिँ म धन्यवाद दिन चाहन्छु। उहाँहरूले सहयोग चाहिँ सचिन परियारलाई गर्नुभएको थियो, तर पैसा चाहिँ अरूले कमायो, म चाहिँ अरूले गरेँ। यो चाहिँ म होइन पहिला पनि भन्थेँ, अहिले पनि भन्छु कि सचिन परियार पहिला भाइरल हुँदा, ऊ पिक टाइममा हुँदा होइन, सचिन परियारकै नाममा करोडौँ अरबौँ उठाएर खाने मान्छेहरू हाम्रै समाजमा खुलेआम करोडौँको गाडी करोडौँको बङ्गलामा बसिरहेछ क्या, हुइकिरहेछ क्या। तर बिचरा सचिन परियार सुरालमै हगेर सुरालमै मुतेर होइन, अन्तिम अवस्थामा पनि होइन उपचारको खर्च नपाएर मान्छेहरूसँग हात फैलाएर ऊ मर्न पर्यो क्या। कुनै पनि कलाकारको यस्तो मरण नहोस्, तर प्रायः जसो यस्तै भइरहेछ। किनभने होइन मैले हिजो पनि भनेको थिएँ यस्तो कुरा भन्नै पर्छ, किनभने होइन कलाकारलाई यो देशमा मान्यतै छैन कि। म आफ्नै उदाहरण दिन्छु, बाल कलाकारदेखिको हिसाब गर्ने हो भने 30 वर्ष नआइसक्यो, सरकारी जागिर खायो भए पनि दुईचोटि पेन्सन पाइसक्थ्यो। तर अहिले आएर होइन अब यो उमेरमा आएर कहाँ जाउँ के गरौँ होइन, रोजगारीको लागि कता विदेशै जाने हो कि भन्ने सोच्न हामी बाध्य छौँ क्या। एउटा मान्यता नै छैन क्या।
हुन्छ, हामी फेरि जोडिन्छौँ दाइ, हामी फेरि जोडिन्छौँ, अगाडिको प्रक्रियाहरू हामी अपडेट गर्नेछौँ।
हस्, धन्यवाद, नमस्ते।